राप्रपाका वरिष्ठ उपाध्यक्ष रबिन्द्र मिश्र धवल शमशेर जस्तै 3 लाख धरौटीमा छुटेका छन्। धरौटीमा छुटेपछि रबिन्द्रले भने राज्यले गरेको अन्यायमा न्याय दिन अदालत सक्षम रहेछ।
अदालतले न्याय दिएकोमा राज्यले अन्याय गर्दाखेरि पनि अहिलेको परिस्थितिमा अदालत न्याय दिन एकदम सक्षम रहेछ र अदालतले आफ्नो विवेक प्रयोग गर्ने ठाउँमा विवेक प्रयोग गर्दो रहेछ भन्ने कुराले नेपालको न्याय प्रणालीमाथि एकदम दृढ विश्वास यसले जगाइदिएको छ।
राज्यबाट दोषी करार हुने गरी आफूमाथि लगाइएको विभिन्न आरोप दुखद रहेको उनले बताए।
किनभने आज हेर्नुहोस्, तपाईँको राज्यबाट जुन किसिमको आरोप हामीमाथि लगाइयो र हामीलाई दोषी करार गर्नको लागि जसरी तपाईँको राज्य पक्षबाट त्यहाँ विभिन्न किसिमका आरोपहरू लगाइयो, त्यो अलि दुःखदायी थियो, तर अदालतले न्याय दिएकोमा हामी एकदम खुसी छौँ।
गत चैत्र 15 गते भएको तीनकुने घटनापछि पक्राउ परेका मिश्र धरौटी बुझाएर अदालतबाट बाहिरिएका हुन्। मिश्र आज आफै अदालत उपस्थित भएका थिए। मिश्र विरुद्ध यही जेठ 11 गते राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दावी गरी मुद्दा दर्ता भएको थियो।
जस्तै धरौटी भन्नासाथ यसलाई पूर्ण रूपमा निर्दोष पनि त भन्न मिलेन नि, होइन र?
यस्तो होइन, हामीले पूर्ण रूपमा निर्दोष भनेको पनि त छैन नि, भनेका छौँ र यो मुद्दा त चलिरहन्छ।
अदालतकै कुरा हेर्ने हो भने त।
त्यस हुनाले अब मुद्दाको बारेमा बढी टिप्पणी नगरौँ, किनभने मुद्दा तपाईँले भने जस्तै यो अझै चल्दैछ। तर हामी असाध्यै खुसी छौँ। यो अवधिमा हामीलाई देशमा रहेका विदेशमा रहेका हाम्रा शुभेच्छुकहरूले जसरी साथ दिनुभयो, हाम्रो आत्मबल बढाइदिनु भयो अघि, त्यसै गरी हामीलाई विभिन्न ठाउँमा हिरासतमा बस्दा पनि स्नेह देखाउने प्रहरीहरू हुनुहुन्थ्यो। उहाँहरूप्रति, न्यायालयप्रति त मैले भनि नै सकेँ, उहाँहरूलाई पनि उहाँहरूले यो देशको न्याय प्रणालीमाथि विश्वास जगाइदिनु भएको छ। त्यसै गरी अरू पार्टीका शुभेच्छुकहरू सबैप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले यो उहाँको पनि पहिलोचोटि हो हिरासत बसाइ, मेरो पनि पहिलोचोटि थियो हिरासत बसाइ। अब हामीलाई सबैको साथ सहयोग शुभेच्छा नभएदेखि हाम्रो आत्मविश्वासमा असर पर्न सक्थ्यो, त्यसलाई जगाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद।
हामी अब बाहिर बसेर आफ्नो काम गर्न पाइयो। राज्यले फसाउनु खोजेको हामीलाई आरोप लगाएकै हो, गम्भीर आरोपहरू लगाएको थियो, जो आरोपहरू साबित गर्न सक्ने सम्भावना पनि छैन र त्यो आरोप साबित हुन पनि सक्दैन। त्यस कारणले हिजो म पूर्वपक्षमा बस्न परेन, आज रबिन्द्र मिश्रजी बस्नु पर्नु भएन। त्यसको लागि अदालतलाई र सबै शुभेच्छुकहरूलाई म आत्मादेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल
राज्य पक्षको पक्षबारे सानो एउटा मेरो थप टिप्पणी के हो, राज्य भन्नाले त्यसमा राजनीतिक पक्ष हुन्छ, त्यसपछि न्यायालयका पक्ष, कार्यकारिणी पक्ष, त्यसपछि विभिन्न राज्यका अङ्गहरू हुन्छ। राज्य मूलतः राजनीतिक रूपमा हामीलाई प्रतिशोध लिन खोजिएको हो। हामीले राज्य भन्ने शब्द त्यो अर्थमा प्रयोग गरेका हौँ र राज्यले प्रतिशोध लिन खोज्दा पनि राज्यका निकायका काम गर्ने कर्मचारीहरूले, व्यक्तिहरूले विवेक प्रयोग गर्दै भने पनि न्याय सम्पादन राम्रोसँग हुन सक्छ र यसरी देशैको सिङ्गो राज्य व्यवस्था दलीयकरण भएको बेलामा राज्यमा कार्यरत कर्मचारीहरूले पनि विवेक प्रयोग गरिदिउन् भन्ने कामना पनि छ। हस्, धन्यवाद है, सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद, नमस्कार। ल।
अब भ्रष्टाचारीलाई किरा परोस् भन्नुहुन्थ्यो, यतिखेर भ्रष्टाचारी काण्डले गर्दाखेरि संसद ठप्प छ, खुल्लो त खुल्यो, तीन दल मिले, दुई दल चाहिँ अहिले तपाईँहरू सहित विपक्षमा हुनुहुन्छ, यसबारेमा तपाईँको थोरै टिप्पणी केही छ?
हेर्नुहोस्, भ्रष्टाचारीलाई किरै परोस्, किनभने मैले किरै परोस् भनेर आजभन्दा 10-12 वर्ष अगाडि एक किसिमको अभियान सञ्चालन गरेका थिएँ। त्यति बेला यो किरा परोस् भन्ने शब्द चाहिँ एकदम मानव अधिकार विरुद्ध भयो भनेर सर्वोच्चमा मुद्दा पर्यो। अनि त्यसपछि फेरि हामीले त्यो नारा अलिकति बदल्यौँ, तर बदले पनि तपाईँको मनभित्रको पीडा छ र किरै परोस् भनेको त्यो शाब्दिक रूपमा भनेको होइन, प्रतीकात्मक रूपमा भनेको हो। त्यो कस्तो गोरु जस्तो मान्छे भन्यो भने सिंहखोइ भन्छौँ त हामी, भन्दैनौँ नि होइन। गोरु जस्तो मान्छे भने त त्यसको प्रतीकात्मक अर्थ छ नि, त्यसै हुनाले त्यो किरा परोस् भनेको पनि प्रतीकात्मक रूपमा प्रयोग गरिएको अभिव्यक्ति हो। हस्, धन्यवाद।
अब गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै हुनुहुन्छ तपाईँहरूको पार्टीले, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? त्यहाँ त तीन दल मिलेर संसद त चलाउन थालिसके, तपाईँहरूलाई त पेलिसके।
अब यहाँ त हेर्नुहोस्, ठुला पार्टीहरूले पेल्ने सिवाय के गरेको छ? हामी पेलाइ नभइदिए भए हाम्रो हालत यस्तो हुन्थ्यो। त्यो त पेलिराखेका छन्, तर हामी हाम्रो एजेन्डामा दृढ छौँ र त्यही अनुसार अगाडि बढ्ने है। हस्, धन्यवाद।
सबैलाई धन्यवाद। ल सबैलाई नमस्कार।
हस्, सबैलाई धन्यवाद।
ल
गत चैत्र 15 गते राजावादीले आयोजना गरेको प्रदर्शन भट्किएर हिंसात्मक बनेको थियो। दुईजनाको मृत्यु हुने गरी भएको घटनामा मिश्रले उत्तेजक अभिव्यक्ति दिएका थिए। सोही घटनाका योजनाकार मानिएका दुर्गा प्रसाईलाई भने अदालतले थुनामा पठाउन आदेश दिइसकेको छ।
आजसम्म यसरी किन घेर्यो भने दुई महिना त घेर्नु भयो। हजुर, ल
तपाईँहरू किन अब तपाईँहरूको के काम छ र यहाँनिर भन्नुहोस् त?
एकछिन हतार नगर्नुहोस्, मलाई केही अप्ठ्यारो छैन, हतार नगर्नुहोस्।
प्रहरीको यहाँ के काम छ र सर? अब उहाँलाई तपाईँले घेर्नुपर्ने केही कारण छ र?
छैन, यो अदालतभन्दा बाहिर हो यो।
तपाईँहरू उता गयो, तपाईँहरू अदालत होइन है। अब तपाईँले जे जति गर्नुभयो गर्नु, तपाईँहरू सक्यो।
अनि सोध्नुहोस् न के। ल आउनुहोस्, यो जाम हुन्छ।
अलिकति डिलमा डिलमा डिलमा।
छर्नुहोस्, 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 ल भयो, छर्नुहोस्, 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 ल ल।
ल बोल, ल ल एउटा क्वेसन गर्नुहोस् न मैले।
खै अघि त्यो हेर्नुहोस्, अदालतले न्याय दिएकोमा राज्यले अन्याय गर्दाखेरि पनि अहिलेको परिस्थितिमा अदालत न्याय दिन एकदम सक्षम रहेछ र अदालतले आफ्नो विवेक प्रयोग गर्ने ठाउँमा विवेक प्रयोग गर्दो रहेछ भन्ने कुराले नेपालको न्याय प्रणालीमाथि एकदम दृढ विश्वास यसले जगाइदिएको छ। किनभने आज हेर्नुहोस्, तपाईँको राज्यबाट जुन किसिमको आरोप हामीमाथि लगाइयो र हामीलाई दोषी करार गर्नको लागि जसरी तपाईँको राज्य पक्षबाट त्यहाँ विभिन्न किसिमका आरोपहरू लगाइयो, त्यो अलि दुःखदायी थियो, तर अदालतले न्याय दिएकोमा हामी एकदम खुसी छौँ।
जस्तै धरौटी भन्नासाथ यसलाई पूर्ण रूपमा निर्दोष पनि त भन्न मिलेन नि होइन र?
यस्तो होइन, हामीले पूर्ण रूपमा निर्दोष भनेको पनि त छैन नि, भनेका छौँ र यो मुद्दा त चलिरहन्छ।
अदालतकै कुरा हेर्ने हो भने त।
त्यस हुनाले अब मुद्दाको बारेमा बढी टिप्पणी नगरौँ, किनभने मुद्दा तपाईँले भने जस्तै यो अझै चल्दैछ। तर हामी असाध्यै खुसी छौँ। यो अवधिमा हामीलाई देशमा रहेका विदेशमा रहेका हाम्रा शुभेच्छुकहरूले जसरी साथ दिनुभयो, हाम्रो आत्मबल बढाइदिनु भयो अघि, त्यसै गरी हामीलाई विभिन्न ठाउँमा हिरासतमा बस्दा पनि स्नेह देखाउने प्रहरीहरू हुनुहुन्थ्यो। उहाँहरूप्रति, न्यायालयप्रति त मैले भनि नै सकेँ, उहाँहरूलाई पनि उहाँहरूले यो देशको न्याय प्रणालीमाथि विश्वास जगाइदिनु भएको छ। त्यसै गरी अरू पार्टीका शुभेच्छुकहरू सबैप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले यो उहाँको पनि पहिलोचोटि हो हिरासत बसाइ, मेरो पनि पहिलोचोटि थियो हिरासत बसाइ। अब हामीलाई सबैको साथ सहयोग शुभेच्छा नभएदेखि हाम्रो आत्मविश्वासमा असर पर्न सक्थ्यो, त्यसलाई जगाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई सबैलाई धन्यवाद। ल एकदम राम्रो छ।
है,
अब हामी अब बाहिर बसेर आफ्नो काम गर्न पाइयो। राज्यले फसाउनु खोजेको हामीलाई आरोप लगाएकै हो, गम्भीर आरोपहरू लगाएको थियो, जो आरोपहरू साबित गर्न सक्ने सम्भावना पनि छैन र त्यो आरोप साबित हुन पनि सक्दैन। त्यस कारणले हिजो म पूर्व पक्षमा बस्न परेन, आज रबिन्द्र मिश्रजी बस्नु पर्नु भएन। त्यसको लागि अदालतलाई र सबै शुभेच्छुकहरूलाई म आत्मादेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल।
राज्य पक्षको पक्षबारे सानो एउटा मेरो थप टिप्पणी के हो, राज्य भन्नाले त्यसमा राजनीतिक पक्ष हुन्छ, त्यसपछि न्यायालयका पक्ष, कार्यकारिणी पक्ष, त्यसपछि विभिन्न राज्यका अङ्गहरू हुन्छ। राज्य मूलतः राजनीतिक रूपमा हामीलाई प्रतिशोध लिन खोजिएको हो। हामीले राज्य भन्ने शब्द त्यो अर्थमा प्रयोग गरेका हौँ र राज्यले प्रतिशोध लिन खोज्दा पनि राज्यका निकायका काम गर्ने कर्मचारीहरूले, व्यक्तिहरूले विवेक प्रयोग गर्दै भने पनि न्याय सम्पादन राम्रोसँग हुन सक्छ र यसरी देशैको सिङ्गो राज्य व्यवस्था दलीयकरण भएको बेलामा राज्यमा कार्यरत कर्मचारीहरूले पनि विवेक प्रयोग गरिदिउन् भन्ने कामना पनि छ। हस्, धन्यवाद है, सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद, नमस्कार। ल
अब भ्रष्टाचारीलाई किरा परोस् भन्नुहुन्थ्यो, यतिखेर भ्रष्टाचारी काण्डले गर्दाखेरि संसद ठप्प छ, खुल्लो त खुल्यो, तीन दल मिले, दुई दल चाहिँ अहिले तपाईँहरू सहित विपक्षमा हुनुहुन्छ, यसबारेमा तपाईँको थोरै टिप्पणी केही छ?
हेर्नुहोस्, भ्रष्टाचारीलाई किरै परोस्, किनभने मैले किरै परोस् भनेर आजभन्दा 10-12 वर्ष अगाडि एक किसिमको अभियान सञ्चालन गरेका थिएँ। त्यति बेला यो किरा परोस् भन्ने शब्द चाहिँ एकदम मानव अधिकार विरुद्ध भयो भनेर सर्वोच्चमा मुद्दा पर्यो। अनि त्यसपछि फेरि हामीले त्यो नारा अलिकति बदल्यौँ, तर बदले पनि तपाईँको मनभित्रको पीडा छ र किरै परोस् भनेको त्यो शाब्दिक रूपमा भनेको होइन, प्रतीकात्मक रूपमा भनेको हो। त्यो कस्तो गोरु जस्तो मान्छे भन्यो भने सिंहखोइ भन्छौँ त हामी, भन्दैनौँ नि होइन। गोरु जस्तो मान्छे भने त त्यसको प्रतीकात्मक अर्थ छ नि, त्यसै हुनाले त्यो किरा परोस् भनेको पनि प्रतीकात्मक रूपमा प्रयोग गरिएको अभिव्यक्ति हो।
अब गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै हुनुहुन्छ तपाईँहरूको पार्टीले, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हस्, धन्यवाद।
त्यहाँ त तीन दल मिलेर संसद त चलाउन थालिसके, तपाईँहरूलाई त पेलिसके।
अब यहाँ त हेर्नुहोस्, ठुला पार्टीहरूले पेल्ने सिवाय के गरेको छ? हामी पेलाइ नभइदिए भए हाम्रो हालत यस्तो हुन्थ्यो। त्यो त पेलिराखेका छन्, तर हामी हाम्रो एजेन्डामा दृढ छौँ र त्यही अनुसार अगाडि बढ्ने है। हस्, धन्यवाद।
सबैलाई धन्यवाद, ल सबैलाई नमस्कार।
हस्, सबैलाई धन्यवाद।
ल।